So hello and welcome back to my channel once again केटा हो। अहिले चाहिँ छु म चितवनमा चिलपारामा। बाटो हेऱ्यो भने यस्तो खाली यस्तो कुद्न मिल्छ कि फेरि हेभी गाडीहरू त यस्तो मसुर आउने रहेछ नि होइन। खतरनाक छ। यो आपको बोट होइन, यो खतरा रहेछ। यहाँबाट निस्किन लागेको म, बाटोतिरै गएर भेटौँ। यहाँको भ्यू देख्न सक्नु भइहाल्यो, यस्तै हो है। अन्त उतापट्टि चाहिँ सौडा जङ्गल हो। घाम मिठो लागिरहेछ बिहानको टाइममा होइन, चराहरूको आवाज बवाल आइरहेछ। अब त्यहाँबाट निस्क्यौँ। बसेको चाहिँ यो बेथारे खोला रहेछ है, बेथारे हो कि बेथारे हो। भन मेसीलाई हो, खोइ बल खेलाइदियो नि त केटीहरूलाई। हेत्तेरिका, तिम्रो साथीको घर हो यता चाहिँ? तिम्रो नाम चाहिँ के हो? मलाई त तिम्रो नामै थाहा छैन भने। युकेश के हो? छैन नि, भनिदेऊ न ल, के छ खबर भनिदेऊ नि त।
हेलो गाइस, के छ
तिम्रो च्यानल के छ
मेरो च्यानलको नाम चाहिँ दिनेश आचार्य हो
युट्युबमा?
होइन, फेसबुकमा
केमा? अहिले अनि युट्युबमा हाल्नुपर्छ नि।
युट्युबमा त छ, तर युकेश आचार्य छ।
ल ठिक छ, युट्युबमा हाल्नु पऱ्यो है त। कति छ? 3 सब्सक्राइब। अरे बस त्यो छ कता कता?
सब्सक्राइब हानिदिनु होला। त्यही हो।
ए बस, अहिले भिडियो चाहिँ दामी दामी बनाउँछ है फेरि। अब चाहिँ निस्किनु लाग्यो यहाँबाट, उतै गएर भेटौँ।
इक्जाम भ्याइसक्यो।
ए अनि अझै मान्छे छ त?
खोइ
ए
मान्छे आँखा तिम्रो
त्यो टिचरहरू होला,
होइन,
स्टुडेन्टै हो?
अर्को स्कुलको जस्तो
ए
फुल्लेर बसिरह
अँ
मेरो साथी धानिरह
कहाँ उ त्यो बेच्न राख्या हो?
होइन,
त्यो घरकै हो? हेट कडा रहेछ।
यता यता
ए यता हो, भन्नु पर्यो नि।
मेघौलीमा पनि छ, तर भर्खर गएको बाटोमा छ।
देख्यो, हामीले मात्रै भने रहेछ त। ल देख्यो सब्सक्राइबर कतिजना। रेकर्ड भइरहेछ, एकछिन भन नि त रेकर्ड गरेर।
हेलो गाइस, आज चाहिँ यहाँ युनिस दाईको र सुशान्त भाइको व्रतमान अनि युकेको जोगी टोली, अनि हामी चाहिँ यहाँ पार्टी प्यालेसमा छौँ,
केमा आएको छ?
चाहना पार्टी प्यालेसमा छौँ,
अलिक बिस्तारै भन, क्यामेरामा हेर्दै भन,
चाहना पार्टी प्यालेसमा छौँ। अनि यहाँ अनि त्यहाँ चाहिँ
बसेर भन, यहाँ अनुहार देखाएर।
बाजा बजाउने टोलीहरू त्यहाँ रहेछन्। अनि उतातिर चाहिँ ग्राउन्ड छ, अनि त्यतिर चाहिँ काफलको बोट छ।
राम्रो छ त्यता ठाउँ, ल जाने हो।
जाने ल।
हेलो गाइज, आज चाहिँ म यहाँ गर्दैछु। हेलो गाइज, आज चाहिँ म यहाँ युन्स दाइको व्रतमा छु। अनि यहाँ चाहिँ भाइ तिम्रो नाम के अरे भन्न? दिप्सन। दिप्सन।
के गरे तिमीहरूले?
अनि यहाँ चाहिँ सागर बुवा, अनि यहाँ चाहिँ हरि बुवा।
गाई।
सबैले खाइसके।
होइन होइन, यो मिल्दैन अहिले नगर, अहिले माग्छ एउटाले फेरि एक सेकेन्ड लान,
खाइन खाइ समाउनु त्यही त एक सेकेन्ड खै
फेरि अर्को माग्छ नि तपाईँ फेरि बर्बाद हुन्छ।
कुन चाहिँ सुहाइरहेछ त? यही सुहाइरहेछ कि क्या मलाई?
होइन, यो छैन,
ल न
यो मोबाइल छ नि जसमा त
थाहा छ मलाई।
तपाईँ भिडियो बनाउने त लाएर गर्नु होला। जङ्गल पार्क टाइगर टप्स रिसोर्ट थियो नि, सुनेको छैन तैँले? सुनेको छैन त्यो रिसोर्ट यहाँ टाइगर टप्स।
के रिसोर्ट?
अनि उसले पाराले रुबेलाको गोली हाने रिसोर्ट क्या, त्यसलाई थाहा नै छैन, यो सानै थियो।
रुबेल चौधरीलाई हानेको थाहा छ? यहीँ हो। त्यसलाई के थाहा भने त्यो हानेको त्यो सानै थियो, थाहा नै।
मलाई थाहा थिएन।
रुबेल चौधरी भने चिने छैन।
पहिला त भरतपुरको एयरपोर्ट थिएन, यो फर्स्ट हो। यहाँ प्याराजम्प हुन्छ यो सिजन सिजनमा माथिबाट मान्छे खसाल्ने क्या, अनि सेनाको हेलिकप्टरहरू सबै यहीँ आएर ल्यान्ड गर्ने।
धुलो त खडा हुने रहेछ है।
आयो।
के भयो?
म यहीँबाट खिच्छु, दिनु न एकचोटि।
पर्दैन।
दुख्यो भने भिजाउँछु।
यो बसेको ठाउँ चाहिँ यस्तो छ क्या होइन, गर्मी चाहिँ वाइल्ड अब चाहिँ हुँदै गयो नि त होइन।
बिस्तारै।
भाइ के छ, ठिक छ?
केही भन्नु न त अब दुई शब्द।
यो ठाउँ अनि यो ठाउँ चाहिँ अलि तपाईँको गर्मी गर्मी रहेछ, वातावरण ठिक ठिकै छ, ठाउँ चाहिँ सम्म सम्मै रहेछ।
सम्मै हो
सम्म
मलाई यस्तै लाग्छ कि।
चितवनको तराई रहेछ,
चितवनको तराई होइन,
कमेडी हुन्छ नि त।
यस्तो छ।
भरतपुर नगरपालिका 27 नम्बर वडामा छौँ अहिले हामी भन्नु।
यहाँभित्र बसेर खानु एकछिन एकछिन त्यतै बस्नु न, अलि उता उतै बसौँ न दाइ।
एक किलो खाएन होला, एक एक पिस दिउँ त भाइहरूलाई।
म यहाँ
चित्त बुझ्दो।
त्यहीँ हो कान्छा, बेलुका नै आउने भाइ।
है केटा हो, यस्तै छ पारा हाम्रो चाहिँ होइन, अल्छी लाएर मर्न लागिसक्यो। अहिले भाइ चाहिँ मैसँगै छ आज बिहानदेखि नै होला सायद।
बिहान 8 बजेदेखिबाट लिएर राख्नु। मलाई
यस्तै छ है, गर्मी चाहिँ वाइल्ड छ।
1:22, 1:23 भइसक्यो।
अनि मलाई यो पनि यही भाइले ल्याएर दिएको।
मकै।
ए
भाइको चाहिँ हामी चितवनको यात्रामा हामी घुमिरहेछौँ। हाम्रो 2-3 दिनको टुर हो यो। हामी टुरमा चाहिँ राम्रोसँग एकदम खुसीका साथ हामी दाजुभाइले एकदम मनाइरहेछौँ। हामी यताउति वातावरणहरू, यहाँको दृश्यहरू अवलोकनमा अहिले हिँडिरहेछौँ। यो कस्तो के छ यहाँको वातावरण, यहाँको भौतिक अवस्था।
पछाडि को आइरहेको
पछाडि हाम्रो दादा आउनु भएको छ।
यो स्कुल पनि भन्नु न,
यो स्कुलको नाम के हो दाइ? जानकी। यो स्कुलको नाम चाहिँ जानकी। यो कम्पाउन्ड चाहिँ ठुलो ल्याएर छ यो स्कुलले। स्कुल मुनाफामै जस्तो छ स्कुल।
यत्रो ओगाटेर रहेछ है।
घाटा भइदियो भए जग्गा बेचेर खाइसक्थ्यो। यो स्कुलको जग्गा टन्नै छ है।
ए
2 hours later.
हामी यता आधी घन्टा जस्तो बस्यो भने चाहिँ फेरि यो घाम पनि ट्याक्कै ल नि, ट्याक्कै यो तलबाट घाम डुबेको देखिन्छ अरे क्या। एकछिन बसौँ। सही ल, कस्तो दामी देख्यो यार। अनि यसरी हामी चाहिँ लाइन लाएर हेरिरहेको छौँ है भ्यू चाहिँ, फेरि सनसेट भ्यू, यता खोला, अनि यहाँबाट मासतिर मासतिर चाहिँ होइन टुरिस्टहरूलाई ट्याक्क ल्याएर यो टेन्ट देखिरहनु भएछ नि, त्यहाँसम्म बोटिङ गरेर आउने रहेछन्। अनि त्यहाँबाट चाहिँ अनि त्यो जम्बो हाई साइजले ट्याक्क अनि कहाँ कहाँ पुऱ्याउनु पर्ने हो, रिसोर्ट सिसोर्ट ट्याक्क मिलाएर पुऱ्याइदिने रहेछ। सही हो। अनि यहाँ चाहिँ सिजीबाट बोट आउने रहेछ, सिजी माथिबाट बोट आएको बोट अनि यहाँ आएर रोकेर अनि त्यो क्याम्पहरूमा बसेर अनि चाहिँ गाडीमा लाने। मेरो घाँटी चाहिँ बसिसक्यो फेरि। सो अहिले चाहिँ यहाँबाट निस्किन लागेको है। अनि सनसेटको भ्यू चाहिँ यस्तो छ। अनि पानी सबै सुकेर नारायणी उता नारायणी कि के भन्ने बिर्सिसकेँ मैले त।
के छ र हैन?
Welcome to StarTech.
लिएर आउने, ऊ यता बाहिर बनाउने, यो गेट यता छ, यता चाहिँ ढोका बन्द गर्ने र तपाईँ हामी सबै बसेर रमाइलो गरेर प्रसाद गर्ने।
त्यहीँ ढुङ्गामा पोलेर खाने।
कार्यक्रम भएको कारणले गर्दाखेरि यहाँ सबैलाई भोलिको कार्यक्रममा आजै हाम्रो चुल्हे निम्तो छ है।
यो चुली निम्तो यो फेरि
भगवानको दर्शन गर्ने कुरालाई है।
बाबु प्रसाद ग्रहण गर्नको लागि म आफैले अनुरोध गरेँ है तपाईँहरूलाई।
ल
बेलाको 7 बजे
बिहानको 7 बजे।
बिहानै जाने
बोकोले
यो चाहिँ हामी उता गएछ,
हो, जसले नि त्यही भन्छ।
यस्तो मजाले सुते है।
बोली व्यवहार होइन।
बज्यो अहिले बेलुकाको कति 11:24। हामी सबजना पुऱ्याउनु जान लागेको।
राति
डन डन दादा यस्तै हाल्ने हो। मैले के को दादा न सादा।
फर्स्ट लाइकर, कमेन्टर, भ्युवर तथा डिसलाइकरहरू जतिलाई हार्दिक बधाई।